हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भ्लगमा। र तपाईहरु पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला र म पनि ठिक छु। र आज भने विशेष दिन रहेको छ, विश्वकर्मा पूजाको दिन हो। आज असोज 1 गतेको दिनमा चाहिँ हामी पूजा गर्न गइरहेका छौँ। तपाईलाई सबै पूजाको उसहरू पनि देखाउँछु। र आज चाहिँ शनिबारको दिन पनि परेको छ र तपाईहरुलाई आज देखाउँछु है त, हेर्नु होला सबै।
A few moments later.
So साथीहरू, आज चाहिँ विश्वकर्मा पूजा हो। आज चाहिँ विश्वकर्मा पूजा गर्नका लागि म चाहिँ अहिले लड्डुहरू लिन हिँडेको, सामानहरू, अनि त्यो लिएर आएर तपाईहरुलाई त्यो आजको पूजाको बारेमा तपाईहरुलाई देखाउँछु है त। अनि आज चाहिँ एकदमै पानी परिरहेछ। बिहानै चाहिँ पानी परेको थिएन, अहिले चाहिँ 7 बजीतिरदेखि चाहिँ फेरि पानी पर्न सुरु गरेको छ है। मजाले पानी पर्न लागेको छ। ऊ त्यो राज मिष्ठान्न भण्डारमा गएर म चाहिँ त्यहाँ गएर अनि उस लिन ट्राई गर्छु, लड्डु लिन्छु। ल साथीहरू, मैले लिइसकेँ। ल अब हामी यहाँ कार्यक्रम चाहिँ लड्डु चढाउने कार्यक्रम भइरहेको छ, पूजा गर्ने कार्यक्रम। मेरो भ्लगमा आउँछ है।
देखाउँछु क्या ब्लगमा बेइज्जत हुन्छ क्या। त्यो यस्तो नराम्रो हेर त, राम्रो पो गर्ने हेर।
कस्तो हो कि बत्ती भन्नु पऱ्यो कि। ल अब हाम्रो पूजा गर्ने कार्यक्रम चाहिँ यहाँ हुन्छ। साथीहरू ल यहाँ चाहिँ अब पूजा सुरु भइरहेछ। हाम्रो दिदीले पूजा गर्दै हुनुहुन्छ है। खिच्नु भन्नु पऱ्यो, ल अब रिकर्ड गर्नु पऱ्यो, फोटो पनि खिच्नु पऱ्यो होला। अब हाम्रो यहाँ चाहिँ भइसक्यो। अब अहिले फेरि उता गएर अब उतापट्टि गर्नु पऱ्यो है।
हौरी यहाँ होइन, यहाँ भइसक्यो भन।
अब यता अनि उता अब स्टुडियोमा बाँकी छँदैछ, अनि यहाँ सकियो, अनि फेरि यहाँ बाँकी छ। ल पूजा गर्दै हुनुहुन्छ भगवान्जीलाई दिदीले। अनि यहाँ अघि सकिएको, अनि यहाँ चाहिँ पोत्ताएर बसिरहेको छ। यो चाहिँ हामीले एकछिनमा एकदम हेर्नुपर्ने हुन्छ, किनभने अहिले यहाँ फेरि आगो चाहिँ लाग्न सक्छ क्या, त्यही भएर हेर्नुपर्छ। त्यहाँ फ्यान घुमिरहेको छ। अब उता जाँदैछौँ हामी।
यता मेसिनहरू राखेको कि अलिअलि घुमाइदिनु यहाँ जाउँ।
यता त पर्दैन, पहिला यहाँ बनाऊँ त्यसपछि। ल अब हाम्रो पालो यहाँ चाहिँ भाइ, हाम्रो फेरि यहाँ भइरहेको छ पूजा गर्ने काम है। हजुर भइसक्यो, अब यता भइसकेको छ। ल एकछिनै फोटो खिचौँ है यहाँ। अब हामी यहाँ माथि पनि छ भित्र।
त्यसपछि माथिलाई चाहिँ परिवारमा यहाँभित्र
अब हामी यहाँभित्र जान्छौँ है पूजा गर्नलाई। यहाँभित्र चलाउने होला नि त यस्तो। ल हामी अब पूजा गर्न यहाँ सकियो, अब हामी माथि जान्छौँ है। अब माथि चाहिँ बाँकी छ पूजा गर्नलाई। अब ल
माथि त जानु मलाई झ्याउ लाग्छ।
माथि पानी परेछ यिनीहरू अहिले। ए त्यो बिसाएछ।
तिम्रो
पहिला गएको उसमा दुईजनै गएको, अगरबत्ती चाहियो नि त्यहाँ।
अगरबत्ती चाहियो तर दुईवटा रहेछ, एउटै बाँकी रह्यो, फेरि एउटा एक्स्ट्रा हुँदो रहेछ क्या, मतलब बेचवटा किलो।
यो चढाउनु नचढाउनु नि, पहिले त चढाएको थिएँ माथि मैले।
माथि कहाँ चढाउने?
हो र। ल अब हामी माथि जान्छौँ है पूजा गर्नलाई।
यहाँ राख्नु
यहाँ हेर्नुपर्छ फेरि यो उत्ताउँछ। ल माथि टावरमा गएर पूजा गर्नुपर्ने हुन्छ। यहाँ लोट्छ है फेरि, यहाँ त खतरा भयो कति लोट्यो हो त्यहाँबाट।
तिम्रो यो चप्पलले लडाउँछ मलाई थाहा छ।
यो चप्पलले हो क्या, यहाँबाट लोटेर म यहाँ आइपुगेको हो क्या तल।
यो चप्पलले लडाउँछ भनेर मलाई थाहा छ। मलाई पानी भर्न जाँदा लगाएर आएको
ल अब हामी यहाँ माथि, मैले अरू बेला भिडियोमा देखाएको यो टावरमा चाहिँ अब यो रेडियोको टावर हो, यसमा अब हामी पूजा गर्छौँ। दिदीले गर्दै हुनुहुन्छ।
अगरबत्ती राख्नु त ठाउँ छैन नि त्यति पहिला यो उस गर्ने क्या।
त्यो बाँधेर हामी पहिल्यै त्यसै गर्थेँ। अब हामी यो टावरमा है पूजा गर्नु
हेलो गाइस भन्नु गाइस।
अर्को एउटा मात्रै ल्याएको हो। ल यसमा ल साथीहरू, अब यहाँ पनि सकियो। अब करिब करिब हाम्रो चाहिँ पूजा गर्ने चाहिँ रेडियोको पूजा गर्ने चाहिँ सकियो।
A few moments later.
पूजा गर्नुभएको है मेरो बाइकलाई। ल कहाँ राख्ने होला यहाँ ट्याक्कै राख्नुपर्छ कि यहाँ। सो साथीहरू, यसमा चाहिँ मैले मेरो मोबाइल तल राखेर भिडियो गरेको थिएँ, अनि यसमा चाहिँ अलिकति गतिलो आएन कि भिडियो, कालो आएछ। यसमा चाहिँ माफ गरिदिनु होला, जस्तो छ त्यस्तै हेरिदिनु होला है। है साथीहरू, आज चाहिँ फेरि पुनः मैले क्लोजिङको लागि यो भिडियो बनाएको छु। हिजो चाहिँ त्यति क्लोजिङ राम्रो भएन, त्यही कारणले गर्दा यो क्लोजको लागि यो बनाउँदैछु र भिडियोलाई जस्तो भयो त्यस्तै तरिकाले हेरिदिनु होला। र फेरि आजलाई चाहिँ यति नै, फेरि अर्को भ्लगमा भेट्नुपर्छ है।